यो गणतन्त्रका नेताहरूले नै अहिले सिङ्गो ढङ्गले देशलाई बिक्री गर्न नसक्ने हुनाले उनीहरूले टुक्रा टुक्रा पारेर देशको सार्वभौमिक सत्ता बिक्री गरेका छन्। विश्वका महत्त्वपूर्ण समस्याहरूमा नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको एउटै मत रहनेछ भन्ने कुरामा हामी सहमत छौँ भनेर। अहिले पनि जुन सरकार परिवर्तन भयो, यो पनि जतिसुकै उनीहरूले यो राष्ट्रिय सरकार हो, संविधान संशोधन र अरू सुशासन गर्ने, आर्थिक गतिशीलता ल्याउनको निम्ति भने पनि वास्तवमा यो उनीहरूले आफ्नो स्वार्थ सिद्धि गर्नको निम्ति बनाएको देखिन्छ। बेचन झा भनेर अर्को एउटा नेताको छोरो प्रतीक थापा समातिपछि नै यो परिवर्तन भएको छ।
प्रतीक थापा।
राजाले बिगारो भनेर भन्थे, अब दल आएपछि सुधार छन् कि भनेको त राजाको टाइममा भन्दा पनि बढी प्रतिगमन गरे। त्यही कारण यी दलहरू ठिक छैनन्, त्यही कारण यो राजा फाल्ने कुरो ठिक भएन कि, त्यही कारण राजा आऊ देश बचाऊ भनेर कयौँ मान्छेहरू भनिरहेका छन्। यिनीहरूले भनेअनुसार नेपालमा राष्ट्रिय सरकार ल्याउने, स्थिरता ल्याउने आदि इत्यादि होइन, सुशासन ल्याउने, अर्थतन्त्रलाई गतिशील बनाउने होइन, सत्तामा पुगेर आफ्नो अपराधी मान्छेहरूलाई बचाउने र त्यहाँ बसेर फेरि राजस्व दोहन गर्ने र मिसन 84को निम्ति चुनाव खर्च जुटाउनको निम्ति नै गएको देखिन्छ। 17 गते जुन मध्यरातमा एउटा व्यापारीको घरमा जुन दुई ठुला दलहरूले राष्ट्रियताको नाउँमा, स्थिरताको नाउँमा, माने सुशासनको नाउँमा, आर्थिक गतिशीलताको नाउँमा जे काम गरेका छन्, यसको पछाडि पनि बाह्य शक्तिहरू छन्।
सहमति भयो।
अब सहकारीको विचलनको कुरा गर्नुहोस्, चाहे ती अरू केसमा भुटानी शरणार्थी लगायतका केसमा भन्नुहोस्, यिनै काङ्ग्रेस एमाले के मान्छेहरू बढी परेका छन्। यी नेताहरू, यी संसदवादी नेताहरू बदले भने त बेग्लै कुरा हो, यिनीहरू बदलेन भने यी नेताको पनि काम भएन, यिनीहरूले लिएका नीति पनि ठिक भएनन् र यिनीहरूले चलाएको व्यवस्था पनि थोत्रियो। भ्रष्टाचार पनि यही डेमोक्रेसीकै भित्रबाट बढेको नै हो। अब यहाँ स्वतन्त्र ढङ्गले स्वाभिमानीपूर्वक नसोच्ने नेताहरूको कारण जे जति परिवर्तनहरू यहाँ आए तिनीहरूको पनि ती परिवर्तनको पनि सही प्रयोग भएन। तिनीहरूका देखिने पात्रहरू नेपाली छन्, धोती लाएका नेपाली छन्, टोपी लाएका नेपाली छन्, होइन दौरा सुरुवाल लगाएका, तर बाह्य शक्तिले उनीहरूलाई परिचालन गर्छ।
उनीहरूका गडफादर बाहिर छन्। संवादको लागि हाम्रो साथमा हुनुहुन्छ पूर्व उप प्रधानमन्त्री सीपी मैनाली सर। स्वागत छ, नमस्कार।
बहुत धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
आज देशमा प्रत्यक्ष कार्यकारीको माहौल चलिरहेको छ। अब प्रत्यक्ष कार्यकारी ल्याउनुपर्छ भन्ने चर्चा र होडबाजी चलिरहेको अवस्था छ। पार्टीहरूले नैराश्यता प्रदान गरेको ठुला पार्टीहरू नै आज सत्तामा जाँदा पहिलो र दोस्रो पार्टी नै आज सत्तामा गएर प्रतिपक्षविहीन, बलियो प्रतिपक्षविहीन बनाउँदै गर्दा नेपाली जनताहरू यो सरकारदेखि आजाद र नैराश्य भएको अवस्था छ। अहिलेको समसामयिक राजनैतिक घटनाक्रम र विषयवस्तुमा रहेर हामी चर्चा गर्छौँ। अहिलेको अवस्थाको राजनीति देख्दा सरलाई कस्तो लागिरहेछ?
वास्तवमा तपाईँले अघि जे भन्नुभयो, यी ठुला संसदवादी दलहरू चाहे कम्युनिस्ट नामका हुन्, चाहे प्रजातान्त्रिक नामका हुन्, चाहे राष्ट्रवादीका नामका हुन्, चाहे क्षेत्रीय दलहरू, यिनीहरूले जसरी जस्तो काम गरेका छन्, डेमोक्रेसीलाई यिनीहरूले जसरी फजियत गरे, डेमोक्रेसीको यो व्यवस्थालाई जसरी यिनीहरूले आफ्नो स्वार्थमा दुरुपयोग गरे, राष्ट्रलाई यिनीहरूले जसरी कमजोर बनाइरहेका छन्, यसले गर्दा जनता, दल, यिनका नीति, तिनका नेतृत्वबाट वाक्क भएका छन्। र जनता वास्तवमा अहिले हुन त तपाईँले एउटा भन्नुभयो कि अब यो शासकीय स्वरूप परिवर्तन गरौँ भन्ने आवाज उठेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस् भनेर कुरा उठेको छ जुन भन्नुभयो, यो एउटा बुँदा कुरा आए पनि यो वास्तवमा यो सिस्टमै परिवर्तन गर्ने माग हो कि किन हजुर प्रधानमन्त्री मात्रै बदलेर त कुरा भएन नि त।
सिस्टम नै परिवर्तन गर्ने।
हुन त यो एक किसिमको संसदीय परिपाटी नै हो, तर अहिलेसम्म यो वेस्ट मिनिस्टरको अनुसार अब जनताले प्रतिनिधि सांसद चुन्ने, सांसदले को सङ्ख्याले प्रधानमन्त्री चुन्ने, कार्यकारी प्रधानमन्त्री चुन्ने, 7 सालमा पनि त्यही थियो, आन्दोलनपछि 46 सालमा पनि त्यही आयो र आन्दोलनपछि 63 सालपछि संविधान सभाले पनि त्यसमा केही परिवर्तन गरेर त्यही संसदीय प्रणाली ल्यायो। के भने त्यसमा केही परिवर्तन गर्यो कि प्रधानमन्त्रीको आफ्नो सरकारलाई अप्ठ्यारोमा पार्ने संसदलाई विघटन गरेर चुनावमा जाने अधिकार खोसेर अब संसदले सरकार दिने अवस्था रहिन्जेल संसद विघटन नगर्ने सुधार गरेको छ। यसले प्रधानमन्त्रीको त अधिकार खोज्यो, तर सांसदलाई चाहिँ उनले नियन्त्रणमा राख्ने कुनै विकल्प दिएन। त यस्तो किसिमको एउटा असन्तुलित संशोधन गरेको एउटा प्रणाली छ। त यो प्रणाली चाहिँ असफल भयो हैन। अब विशेष गरिकन नेताहरू नै स्वतन्त्र चिन्तक, आफ्नो देशको, आफ्नो राष्ट्रको स्वतन्त्रता सार्वभौम सत्ताप्रति समर्पित जनताको सुख सुविधाप्रति समर्पित र बाह्य शक्तिहरूको लहीलहीमा नलाग्ने एउटा स्वतन्त्र र चिन्तन गर्ने र स्वाभिमानी नेताहरू नभएकोले गर्दा त उनीहरूले दिने नीतिहरू पनि बाह्य शक्तिहरूको लागि खुसी पार्ने, जनतालाई दुखी पार्ने भएकोले गर्दा यो सिस्टमले जुन चलिरहेको छ यो सिस्टम थेत्तरो भयो, थोत्रो भयो। यसबाट जनतालाई केही डेलिभरी भएन, उनीहरूले चाहे जस्तो पाएनन् र अहिले जनता
आज सिस्टम डेलिभरी सिस्टम ठिक नभएको हो कि सर, सिस्टममा काम गरिरहेका व्यक्तिहरू ठिक नभएका हुन्?
होइन नै सर,
किनभने जनताको मत आजको अवस्थामा कम्युनिस्टहरूलाई पनि धेरै छ। संसदमा हेर्ने हो भने पनि सबै कम्युनिस्टहरूको मत जोड्ने हो भने आज काङ्ग्रेसभन्दा कम्युनिस्टहरू एक भएको खण्डमा चाहिँ पहिलो नम्बर बन्ने अवस्था पनि छ। तर आज कम्युनिस्टहरूमै मुठभेड, कम्युनिस्टहरूमै एकता हुन नसक्दा आज जनताले पनि कम्युनिस्टहरूलाई नै गाली गर्ने अवस्था फेरि आएको छ।
होइन अवश्य यो हो, तपाईँले अघि भन्नुभयो नेताहरू ठिक भएनन्, होइन किन ठिक भएनन् पछि भन्छु मैले। र उनीहरूले यो सिस्टमलाई थोत्र्याए, थेत्तरो बनाए र यो सिस्टम यति धेरै ठाउँमा छिडपुवाल पऱ्यो कि यसलाई टालेर नहुने भएको छ। त्यस कारण यी नेताहरू, यी संसदवादी नेताहरू यिनीहरू बदलेनन् भने, होइन बदले भने त बेग्लै कुरा हो, यिनीहरू बदलेनन् भने यी नेताको पनि काम भएन, यिनीहरूले लिएका नीति पनि ठिक भएनन् र यिनीहरूले चलाएको व्यवस्था पनि थोत्रियो। अहिलेको विरोध चाहिँ मौजुदा नेता, उनका नीति र अहिले सञ्चालित भएको व्यवस्थाकै विरोधमा हो। हुन त तपाईँले भन्नुभयो अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, प्रधानमन्त्री हुने प्रणालीको कुरा गर्नुभएको छ। यो त के भने यो संसदीय अहिलेसम्म संविधानले दिएको संसदीय प्रणालीको त्यसको एउटा अभिव्यक्ति मात्रै हो कार्यकारी प्रमुख भनेको। त्यही यसमै परिवर्तनको आवश्यकता जनताले देखेका छन् र यो वास्तविक कुरा हो। मैले के भनौँ भने जस्तो भनौँ न, 7 सालपछि पनि यस्तै संसदीय प्रणाली आयो, संसदीय प्रजातन्त्र थियो। 7-17 को बिचमा त्यो संसदीय प्रणाली पनि अहिलेको जस्तै विकृति र विसङ्गतिमा फस्यो र त्यसको प्रतिकार गर्ने क्रममा 17 साल पुस 1 गतेको राजाको दक्षिणपन्थी र राष्ट्रवादी परिवर्तन भयो। र वास्तवमा 7 सालको परिवर्तनपछि जुन डेमोक्रेसी नेपालमा आयो यो डेमोक्रेसी नै एकाङ्गी थियो क्या। यो डेमोक्रेसी नेपालमा हुने डेमोक्रेसी जस्तो यो अहिलेसम्म बहुदलको नाममा जुन बहुदलीय प्रजातन्त्र आएको छ यो चाहिँ खालि पश्चिमा मूल्य मान्यता बोक्ने मात्रै डेमोक्रेसी भयो हो। यो अहिले विश्वभरि रहेको डेमोक्रेसी चाहिँ पश्चिमा मूल्य मान्यता सहितकै डेमोक्रेसी हो। त्यही कारण नेपालका नेताहरू स्वाभिमानी, स्वतन्त्र चेता हुने र आफ्नै देश अनुकूल सिद्धान्तलाई लागू गर्न नसक्ने हुनु एउटा दोष र बाह्य शक्तिले उनीहरूलाई घुमाउनु दोस्रो दोष, र यसले गर्दा यो सिस्टम पनि थोत्रो भइसकेकोले हजुर यो भ्रष्टाचार पनि यही डेमोक्रेसीकै भित्रबाट बढेको नै हो।
आज भ्रष्टाचार यति धेरै बढिरहेको छ हैन? जस्तो गणतन्त्र आइसके पछाडि चाहिँ भ्रष्टाचार बढ्यो भन्ने पनि जुन चर्चा भइरहेको छ, पछिल्लो समय अझ भन्नुपर्दाखेरि चाहिँ गणतन्त्र फेल भइसक्यो, हामी 47को संविधानमा फर्किनुपर्छ भन्ने यस्ता कुरा पनि आउन थालेका छन्।
अनि अवश्य होइन, अहिले जुन यो 62-63को आन्दोलनपछि संविधान सभाबाट परिवर्तन गरिएका कतिपय कुराहरू अहिले विवादास्पद छन्, होइन। जस्तो भनौँ राज संस्थाकै बारेमा पनि कैयौँ मान्छेले विरोध गरिरहेका छन् कि यसले ठिक गरेन भनेर। अब धर्मनिरपेक्षताको बारेमा होइन, सङ्घीयताकै बारेमा पनि अरू धेरै कुरामा विवाद उठिरहेका छन्। र वास्तवमा के हो भने यो बाह्य प्रभावले, बाहिर हस्तक्षेपले, अब यहाँ स्वतन्त्र ढङ्गले स्वाभिमानीपूर्वक नसोच्ने नेताहरूको कारण जे जति परिवर्तनहरू यहाँ आए तिनीहरूको पनि ती परिवर्तनको पनि सही प्रयोग भएन। जस्तो भनौँ अहिले, जस्तो भनौँ न 46 सालदेखि यता भन्ने हो भने दलहरूकै नेतृत्वले देश चलिरहेको छ। माओवादी आन्दोलनपछि संविधान सभाबाट संविधान आएपछि पनि अब यिनै दलहरूले नै देश चलाइरहेका छन्। तर यिनीहरूकै अवस्थामा देशमा गरिबी, महँगी, अशिक्षा, विदेश पलायन, लाखौँको सङ्ख्या विदेश जाने कुरा, भ्रष्टाचार, बेथिति, अब भन विधिहीनता त यिनै दलको नेतृत्वमा छन्, यहाँ अरूले त गरेका छैनन्। तर के भने बाहिरबाट हेर्दा दलहरूले नै गरेका हुन्, तर दलहरूलाई यो ढङ्गले गलत ढङ्गले यिनीहरूलाई काम गर्नको निम्ति दुष्प्रेरित गर्ने चाहिँ बाह्य शक्तिहरू हुन् जो भित्रबाट उनीहरूलाई परिचालन गरिरहेका छन्।
भनेको आजको नेपालको राजनीति, नेपालको राजनैतिक परिवेश चाहिँ नेपालबाट चलेको छैन, बाहिरबाट चलिरहेको छ।
मान्छेले होइन, तिनीहरूका देखिने पात्रहरू नेपाली छन् होइन, धोती लगाएका नेपाली छन्, टोपी लगाएका नेपाली छन्, होइन, दौरा सुरुवाल लगाएका, तर बाह्य शक्तिले उनीहरूलाई परिचालन गर्छ।
उनीहरूका गडफादर बाहिर छन्,
किन यस्तो भएकोले नै गर्दा ल एउटा तपाईँलाई प्रश्न गर्छु म देशवासीलाई तपाईँहरू मार्फत के भन्छु भने, ल भन्नुहोस् त, किन 7 सालपछि पनि प्रजातन्त्रमा 7 सालदेखि 17 साल 10 वर्षै नपुगी ती विकृति आए? 30 वर्षसम्म राजाको निरङ्कुश शासन थियो र त्यसको विरुद्धमा लडेर 46 सालमा परिवर्तन ल्यायौँ, बहुदलीय प्रजातन्त्र ल्यायौँ र 10 वर्षै नपुगिकन किन त्यसमा विकृति त्यस्तै 7 सालकै जस्तो झन् चर्को ढङ्गले विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता आए? किन सिद्धान्त छोडेर सिद्धान्तविहीन ढङ्गले सत्ताको निम्ति दलहरू एक ठाउँ उभिन आए? यसको जवाब के? त्यति मात्रै नभएर माओवादीले आन्दोलन गर्यो भने चाहिँ उसले एउटा उत्पीडक मुलुकमा बसेर उसको दाना पानी खाएर उसको सूचना पाएर उसले जुन आन्दोलन गर्यो, त्यसपछि देशमा लोकतन्त्र भन्ने आयो, त्यसपछि बाह्य शक्तिकै जोडबलमा नेपालमा गणतन्त्र पनि आयो। तर त्यो गणतन्त्र आएको अवस्थामा पनि त देशको स्वतन्त्रता सार्वभौमिकता त टिकेन, होइन? हाम्रो धेरै अधिकारहरू होइन विदेशीहरूको पाउमा चढेका छन्। अहिले यो गणतन्त्रका नेताहरूले नै अहिले सिङ्गो ढङ्गले देशलाई बिक्री गर्न नसक्ने हुनाले उनीहरूले टुक्रा टुक्रा पारेर देशको सार्वभौमिक सत्ता बिक्री गरेका छन्। मैले तपाईँलाई यति नै भनौँ, जस्तो भनौँ 2073 सालमा साउनमा केपी ओलीको सरकार ढालेर प्रचण्ड र काङ्ग्रेसको सरकार बन्यो र पहिले प्रचण्डको माओवादी केन्द्रको सरकार बन्यो र 73को भदौमा उनी भारत भिजिटमा गए, 25 बुँदे सम्झौता गरे।
देश बेचिरहेका छन्,
त्यसमा अरू धेरै कुराहरू छन्, म त्यो खालि एउटा कुरामा उल्लेख गर्छु। त्यहाँ उनले के लेखेको छ भने विश्वका महत्त्वपूर्ण समस्याहरूमा नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको एउटै मत रहनेछ भन्ने कुरामा हामी सहमत छौँ भनेको छ। र नेपालको सरकारको नीति कहिले भारतसँग, कहिले चिनसँग, कहिले इजरायलसँग, कहिले अमेरिकासँग मिल्ला, त्यो इत्तफाकको कुरा हो। तर विश्वका सबै इस्युहरूमा नेपाल र भारतको एउटै नीति हुनुपर्छ भन्ने कुरो त के हो भने एउटै जुवामा यी नेपाल र भारतलाई नार्न खोजेको न हो, त्यहाँबाट सुरु गरे। उनले नि भने नेपालको सिमानामा नागरिक जन्म सङ्ग्रह गर्नुपर्छ पनि भने। पछि आएर यिनले नि अब संसदले पास गरे पनि राष्ट्रपतिले अनुमोदन नगरेको र पुरानो संसदले ल्याएको हुनाले त्यसको म्याद गुज्रिसकेको एउटा नागरिकता विधेयकलाई अब कार्यकारी सरकारले सिफारिस गरेर राष्ट्रपति रामचन्द्र पौडेलबाट अनुमोदन गरायो गैर संवैधानिक ढङ्गले र त्यसको माध्यमबाट त्यो काम गराएको भोलि पर्सिपल्ट उनी भारत भिजिटमा गए। त्यहाँ कुरा के थियो भने नेपालमा 2046 सालमा मुख्य गरी 46 सालको चैत मसान्तमा नेपालमा जन्मने र यहीँ बस्ने जोसुकैलाई पनि नेपालको जन्मसिद्ध नागरिकता दिने भन्ने कुरा छ। ल यसमा नेकपा एमाले पनि ल नगर्नु पर्थ्यो, गरिहाल्यो। तर त्यही पनि जुन साँच्चै नै 46 साल चैत मसान्तभित्र यहीँ जन्मेर यहीँ बसोबास, स्थायी बसोबास गर्ने, चाहे भारतबाट आएका हुन्, चाहे चिनबाट आएका हुन्, चाहे जहाँबाट आएकालाई सबैलाई नेपाली नागरिक मानौँ। दलहरूले एकपक्षीय ढङ्गले गरे त गरे, त्यसलाई मानौँ, त्यसलाई नभत्काउँ। तर पछि त्यो जन्मसिद्ध नागरिकता वितरण गर्ने कुरामा के भयो भने 46 साल चैत मसान्तभित्र नेपालमा नआएको, यहाँ नजन्मेको र पछि आएकोले पनि, पछि विदेशमा जन्मेर यहाँ आएकोले पनि र भारतकै सीमावर्ती जिल्लाहरूमा बस्ने मान्छेले उहीँ बसी बसी त्यो नक्कली सिफारिस बनाएर विदेशी नागरिकले र 46 साल चैत मसान्तपछि नेपालमा आएर बसोबास गर्ने दसौँ हजार के लाखौँको सङ्ख्यामा मान्छेले नागरिकता लिएका छन्।
आज फरक फरक तरिकाले देश बेच्दैछन् भनेपछि।
अनि त्यो कारण अहिले अनि त्यसमा के हामीले के भन्यौँ भने ठिक छ, 46 साल चैत मसान्तमा भित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेलाई नेपाली नागरिकता दिउँ, ल जे भयो भयो ल। तर जो नक्कली ढङ्गले त्यो कागजपत्र बनाएर विदेशमा जन्मेर विदेशमै अहिले पनि बसिरहेका मान्छेले जो जन्मसिद्ध नागरिकता लिएको छ र उनका सन्तानहरूलाई हामीले वंशजको नागरिकता दिने कुराले लाखौँको सङ्ख्यामा विदेशीहरूले नेपालको नागरिकता पाउँछन्, यसलाई चाहिँ रोकौँ। तर 46 साल चैत मसान्तभित्र यहीँ जन्मेर यहीँ बसोबास गर्नेलाई दिउँ, त्यसमा आपत्ति नगरौँ, जे भयो भयो, नगर्नु पर्थ्यो गरिहाल्यो। भारतमा पनि त्यस्तै किसिमको रेसिप्रोसिटी भएको भए त एउटा कुरा हुन्थ्यो, त्यो नभए पनि एकचोटि त्यसलाई मानौँ भने पनि भएन। पछि त्यस्तै ढङ्गले त्यसरी धेरै लाखौँको सङ्ख्यामा विदेशीहरूलाई नेपालको नागरिकता दिने, वंशजको नागरिकता दिने विधेयकलाई गैर कानुनी ढङ्गले पास गरेर प्रचण्ड गए। त्यहाँ हाम्रो एउटा त्यो आफ्नो सार्वभौमिकता त्यहाँ गरे। पछि यिनले नि अब नेपालमा एउटा प्रोजेक्टको 20 करोडसम्म हुने जति पनि प्रोजेक्ट लागू गर्न सक्ने अधिकार एउटा विदेशी मुल्कलाई दिएर गए। नेपालमा एउटा न पार्लियामेन्ट एउटा बजेट छ, कसैले सहयोग दिन्छ भने नेपाल सरकारलाई दिनुपर्छ, तर उसले नै अरबौँको बजेट उसको राजदूतावासबाट सञ्चालन गर्न दिनु भनेको त नेपाल, एउटा नेपालमा, एउटा सार्वभौम नेपालमा अर्को विदेशी मुलुकलाई उसको राजदूतावासबाट प्यारल बजेट सञ्चालन गर्न दिनु त हाम्रो अधिकार खण्डित गर्नु हो नि त। यो गरे उनले नेपालका तिनवटा अन्तर्राष्ट्रिय हवाई ग्राउन्डहरूलाई, चाहे काठमाडौँको होस्, पोखराको होस्, लुम्बिनीको होस्, तिनीहरूको सञ्चालन चाहिँ विदेशी कम्पनीलाई दिने प्रक्रियामा उनीहरू लागेका छन्। यस्ता अनगिन्ती ढङ्गले नेपालको स्वतन्त्रता सार्वभौमसत्तालाई खण्डित गर्दै यिनै नेताहरू, कथित क्रान्तिकारी नेताहरूले, होइन ए हो, त्यस्तो भएकोले अहिले जनताले के देखे भने ठिक छ, यो राजतन्त्र कालमा 7 सालपछि राजाले निरङ्कुशतन्त्र लादे, निर्दलीयता लादे, यद्यपि उनले अरू कतिपय जनताको निम्ति राष्ट्रको निम्ति केही राम्रै काम गरे पनि यो लादे भनेर हामीले फाल्यौँ।
जस्तो यो त इतिहासदेखि आजसम्म
अब दलहरूले चाहिँ देश जोगाउलान् भनेको त झन् दल गएर झन् राजा गएर झन् गणतन्त्र आएपछि झन् देश बलियो हुन्छ भनेको त झन् गणतन्त्र आएपछि त झन् एकपछि अर्को गर्दै देशको अधिकारहरू बिक्री गर्न सुरु गरे।
भनेको योभन्दा राजा भयो कि ठिक थियो त्यसो भए?
यस कारणले यो होइन, त्यसो पनि होइन। जनताले तुलना गरेर हेर्दा 46 सालपछि जे जे कुराहरू भयो नि, मैले उल्लेखै गरेँ भने 46 सालको परिवर्तनपछि शान्ति क्षेत्रको प्रस्ताव जस्तो नेपालको हित गर्ने प्रस्तावलाई खारेज गरियो। महाकाली सन्धि जस्तो पानी र जलविद्युतमा नेपाललाई असमानता गर्ने र नेपालको राष्ट्रियतामा खण्डित गर्ने महाकाली सन्धि पास गरियो। त्यही सन्धिमा टेकेर 2076 सालको कार्तिक 16 गते भारतले हाम्रो लगभग 400 वर्ग किलोमिटर जमिन मेरो हो भनेर दाबी गर्यो। अब त्यसै अगाडि बढ्दै अब 78 सालको फागुन 15 गते एमसिसीलाई यिनै दलहरूले पास गरेका हुन्। अब त्यसपछि अघि भनेका कुराहरू भइरहेका छन्। यो कसले गरेको त? यो त मैले अब 46 सालपछि त राजा रहे पनि 2065 सालको जेठ 15 गतेसम्म त राज संस्था थियो नेपालमा। जेठ 15 गते संविधान सभाबाट त्यसलाई उखेलेको। त्यो 46 सालदेखि यता नेपालको नेतृत्व चाहिँ शासन चाहिँ दलहरूले सञ्चालन गरेकै अवस्थामा यत्रो कामहरू भयो। नेपालको उद्योग धन्दाहरू चाहिँ सब निजीकरण गरेर कौडीको मूलमा निजीकरण गरेर नेपाललाई बेरोजगार बनाउने कामहरू भयो।
भनेको
अरबौँको सङ्ख्या
देशको हितको लागि त 46 सालभन्दा अगाडिको समय नै त्यही कालखण्ड नै ठिक रहेछ नि त त्यसो भए त।
होइन यसो पहिलेको भन्दा तुलना गरेर हेर्ने हो भने पहिलेको भन्दा दलको नेतृत्वको कालमा राष्ट्रियतामा अघि भने जस्ता प्रतिगमन भयो, अर्थतन्त्रमा प्रतिगमन गरे। नेपाली काङ्ग्रेसको अगाइमा एमालेको अनुगमनमा त्यसलाई को समर्थनमा त्यस्तो कुराहरू भए। त्यति मात्रै नभएर जनजीवनमा प्रतिगमन भयो कि आज 50-60 लाखभन्दामा बढी मान्छेहरू विदेशमा गएका छन्, तपाईँ थाहै छ। यसले गर्दा परिवार विखण्डन भइरहेको छ। अनि यति मात्रै नभएर हाम्रा नदी नाला खानी खोला खानी पानी पनि विदेशीको कब्जामा गएका छन् र अहिले धेरै मान्छेहरू आफ्नो पैतृक सम्पत्ति बिक्री गरेर पनि लिएर विदेश गइरहेका छन्। यी चारवटा क्षेत्रमा प्रतिगमन कसले गर्यो हो? यी सबै दलको नेतृत्वमा भएकोले जनताले के बुझ्यो भने हैत्तेरिका अब यो राजाले बिगारो भनेर भन्थे, अब दल आएपछि सुधार्छन् कि भनेको त राजाको टाइममा भन्दा पनि बढी प्रतिगमन गरे। त्यही कारण यो यी दलहरू ठिक छैनन्, त्यही कारण यो राजा फाल्ने कुरो ठिक भएन कि, त्यही कारण राजा आऊ देश बचाऊ भनेर कयौँ मान्छेहरू भनिरहेका छन्। त्यो कुरा चाहिँलाई ध्यान दिने कि नदिने? यदि दलहरूले आफूले भएका गल्तीहरू सच्याएर यो गल्ती भएछ हामी यो कुरा सच्याउँछौँ भनेर जनताको अगाडि त्यो ढङ्गको कबुल गरेर आउँछन् भने त एउटा कुरा, त्यस्तो नगरेर तिनै गलत कुरामा गइरहन्छन् भने त अब यी दलको पछि लागेर देश डुबाउनु त भएन नि त।
तर उहाँहरू गल्ती स्वीकार
जनताको त्यो कुरा उठेको छ। धर्मनिरपेक्षता अब सबै धर्मको धर्मान्तरण गर्ने कुरा, धर्मनिरपेक्षको आडमा देशमा धर्म परिवर्तन गर्ने र धर्म परिवर्तनपछि संस्कृति परिवर्तन हुने, संस्कृति परिवर्तन पहिचान डुब्ने, पहिचान राष्ट्रको सिद्धिपछि प्राणहीन हुन्छ देश। यस्तो काम धर्मनिरपेक्षताले ल्याएको हुनाले जनताले भनिरहेछन् यो धर्मनिरपेक्षता त यो त वास्तवमा सबै धर्मलाई राज्यले समान मान्ने होइन, त धर्मान्तरणको ढोका खोल्ने पो काम रहेछ, देश डुबाउने काम रहेछ भन्ने कुरा उठाइरहेछन्। ठिक छ, सङ्घीयतामा पनि ल ठिक छ, सङ्घीयतामा जुन ढङ्गले यो महँगो प्रशासन भयो र यसलेबाट फाइदाभन्दा नोक्सान बढी भयो भनेर कुरा उठाएछन्। कतिपयले सङ्घीयता नै खारेज गरौँ भन्ने पनि कुरा उठाएछ। हामीले पनि के देख्छौँ भने यो सङ्घीयताको प्रदेश संरचनालाई हटायो भने मात्रै, हटायो भने खर्च पनि कम हुन्छ, समस्या पनि कम हुन्छन्, भ्रष्टाचार पनि कम हुन्छ। हामीले गर्ने कुरा जस्तो केन्द्रमा सङ्घीय सरकार रहोस्, बरु जिल्लालाई कार्यकारी बनाऊ, पालिका छँदैछन् र संविधानले नै उनीहरूलाई अधिकार निक्षेपण गरेर एउटा भनौँ आधारभूत सङ्घीयतामा गयौँ भने देश टिक्छ कि। अहिले प्रत्येक वर्ष देशलाई यो प्रशासनलाई सञ्चालन गर्नकै निम्ति खरबौँ रुपियाँ ऋण लिएर प्रशासन चलाउनुपर्छ। यस्ता कुराहरू विरोधमा उठिरहेका छन्। त्यही कारण अहिले मैले भन्न खोजेको के हो भने अहिले जुन ढङ्गले यो भनौँ कार्यकारी प्रधानमन्त्रीको अथवा प्रमुखको कुरा उठिरहेको छ। यो भन्नाले यी सबै व्यवस्थालाई बदलौँ भन्ने कुरा हो। भ्रष्टाचारको विरोध भइरहेको छ, अनियमितताको विरोध भइरहेको छ, विदेश पलायनको विरोध भइरहेको छ। यो भनेको के हो भने यो सिस्टमले नै देशलाई चाहिँ भड्खालोमा पारो। त्यस कारण यो सिस्टमसँग जोडिएर आएका यी सबै विकृति र गल्तीलाई सच्याउनको निम्ति जनताले यो सिस्टमै बदल्नुपर्छ। जुन विषय आएको छ जस्तो त्यसमा मैले सुनेको छु, त्यसमा केही विद्युत उपभोगको एकाउन्टिङमा पनि केही समस्याहरू छन्, काहीँ चाहिँ उपभोग नगरेको विद्युत पनि को पनि मूल्य तोकिएको छ, काहीँ उचित मात्रै पनि तोकिएको छ। त्यस कारण यो हामी जस्ताको
भनेको अहिलेको सरकार केपी शर्मा ओलीज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कुलमान घिसिङलाई विद्युत जोड्देऊ भनेको कुरा ठिक हो त्यसो भए?
अनि यसो एउटा कुरा के हो भने यस विषयमा चाहिँ एउटा उच्च स्तरीय लेखा आयोग बनाएर र त्यसले सबै कुरा हेरेर उनीहरूले उपभोग गरेको बिजुलीको चाहिँ दाम 3 महिनाभित्रमा अथवा 2 महिनाभित्रमा अथवा 1 महिनाभित्रमा तिर्ने शर्तनामा गरेर विद्युत लाइन जोड्नु त ठिकै कुरा हो।
तर शर्त बिना यहाँ जङ्गबहादुर शैलीमा जोड्न लगाएको भन्ने कुरा आए।
तर त्यो यो गलत भयो। वास्तवमा ठिक छ, यो उनीहरूले विद्युत उपभोग नगरेका पनि होइनन्, सायद त एकाउन्टिङ ठिक नभएकोले बढी पनि भएको होला। त्यसको उनीहरूले होइन, हाम्रै देशका उद्यमीहरू हुन्, उनीहरूले चाहिँ नगरेको उपभोग नगरेको बिजुलीको दाम तिर्नु पनि त्यसरी उनीहरूलाई दण्डित पनि गर्नु हुँदैन, तर उनीहरूलाई छोड्नु पनि हुँदैन। त्यस कारण त्यस्तो इस्यु रहेछ भने त्यसलाई अध्ययन गर्ने एउटा भनौँ न एउटा टिम बनाओस्
तर सरकार फेरिँदा बित्तिकै व्यापारीहरू बालुवाटार धाउने जुन प्रवृत्ति छ, यो प्रवृत्ति अन्त्य नभएसम्म त देशले मुहार फेर्न सक्छ र?
गर्ने। यो त के भयो भने जस्तो भनौँ न उनीहरूलाई गुनासो राख्ने एउटा कुरा हो, तर त्यसलाई चाहिँ जुन ढङ्गले केपी ओलीले यो प्रधानमन्त्रीले जुन ढङ्गले छुट दिएको छ नि यो पनि ठिक भएन। अहिले पनि जुन सरकार परिवर्तन भयो यो पनि जतिसुकै उनीहरूले यो राष्ट्रिय सरकार हो, संविधान संशोधन र अरू सुशासन गर्ने आर्थिक गतिशीलता ल्याउनको निम्ति भने पनि वास्तवमा यो उनीहरूले आफ्नो स्वार्थ सिद्धि गर्नको निम्ति बनाएको देखिन्छ। त्यसबेले पनि के भयो भने जनताको दबाबले गर्दा विभिन्न भुटानी नक्कली भुटानी भ्रष्टाचारी केसदेखि अरू केसहरूको छानबिन भइरहेको अवस्थामा अब त्यसबेला फरार रहेका बेचन झा भनेर अर्को एउटा नेताको छोरो प्रतीक थापा समातिपछि नै यो परिवर्तन भएको छ।
प्रतीक थापा।
धेरैले भन्थे र हामीले पनि के भन्यौँ भने यो यसरी यस्तो ढङ्गले यो जनता भने भ्रष्टाचारको विरोधमा जनताको जुन लहर छ त्यो लहर मुताबिक काम हुने पर्यो भन्ने डर बढेको ठुला नेताहरू त्यसपछि पर्ने त धेरै
आज भ्रष्टाचारीहरू समात्दा सरकार ढल्ने कति कमजोर गणतन्त्र
होइन भनौँ भने त्यस्तोमा त काङ्ग्रेस एमालेकै धेरै मान्छे परेका छन् होइन। अब त्यस्तै भनौँ यो भनौँ न यो सहकारीमा जुन विचलन गरिएको छ होइन, यी यस्ता धेरै अब यो भनौँ न यो मिटर ब्याजीहरूको कुरा यी तमाम कुराहरू छन् नि त।
भनेको बेचन झालाई पक्राउ गरिसके पछाडि यो सरकार ढलेको हो।
त्यही अनि त्यो अब त्यही घटनाले त त्यही देखाउँछ। र हामीले यो कुरा बतायौँ, यसको कनेक्सन के हो? कनेक्सन त अब आएर प्रश्न भयो कि त्यहाँ त्यो भुटानी नक्कली भुटानी शरणार्थीलाई को छानबिन गर्न त्यस बेला जिम्मेवारी पाएका डिआइजीलाई हटाइयो, अन्यत्र लगियो। त्यही उनले जुन ढङ्गले उनले सुरागी पाएका थिए, अहिले अध्ययन गरेर सूचनाहरू पाएका थिए र ती मान्छेहरूलाई को निकटमा पुगेका थिए होलान्।
भनेको दुई महिनामै डाक्टर मनोज केसीलाई त्यो ठाउँबाट हटाउनु नै
त्यो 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 के भने त्यसमा संलग्न भएका एमाले काङ्ग्रेस अथवा अरू कुनै दलका भनौँ न त्यो माथिल्ला तहका मान्छेहरू समातिने डरले नै त्यसबाट त्यो नसमातिउन् भनेर नै यस्तो चेन्ज गरेको। त्यस कारण यो सरकार परिवर्तनको पछाडि बाहिर जेसुकै राष्ट्रिय सरकार, संविधान संशोधन, स्थिरता ल्याउने, आर्थिक विकास गर्ने हाबीजाबी कुरा गरे पनि नक्कली कुरा हुन्। यो उनीहरूले आफ्नो स्वार्थ रक्षाको निम्ति ल्याएको प्रमाणित भइसकेको छ क्या। अब यसरी अब अहिले देख्नु न विभिन्न प्रदेशहरूमा विभिन्न ढङ्गले आरोपित मान्छेहरूलाई उनीहरूले मन्त्री बनाएका छन्। अब माथि यस्तै भ्रष्टाचारको विरोधमा क्रियाशील पुलिस अफिसरलाई हटाएर चाहिँ अब उनीहरूलाई भ्रष्टाचारमा संलग्न भएका मान्छेलाई उनीहरूले अभयदान दिएका छन्।
आज अधिकांश मन्त्रीहरू नै विवादित हुनुहुन्छ केन्द्रमा पनि।
उनीहरू त्यहाँ भएका मान्छेहरू पनि स्वार्थ बाजिएका मन्त्रीहरू छन् होइन। त यस्तो भएको हुनाले यिनीहरूको उद्देश्य नै उनीहरूले भन्नु एउटा कुरा हो। हेर्नुहोस्, यिनीहरूले भनेअनुसार नेपालमा राष्ट्रिय सरकार ल्याउने, स्थिरता ल्याउने आदि इत्यादि होइन, सुशासन ल्याउने, अर्थतन्त्रलाई गतिशील बनाउने होइन, सत्तामा पुगेर आफ्नो अपराधी मान्छेहरूलाई बचाउने र त्यहाँ बसेर फेरि राजस्व दोहन गर्ने र मिसन 84 को निम्ति चुनाव खर्च जुटाउनको निम्ति नै गएको देखिन्छ।
भनेको यो सरकार भ्रष्टाचारीहरूलाई जोगाउन या भ्रष्टाचार गर्न बनेको हो।
अनि त्यो व्यवहारले त्यही देखायो, यो व्यवहारले त्यही देखायो र यही ढङ्गले नै अगाडि बढ्ला होइन भने उनीहरूले यो यत्रो जुन समस्याहरू छन् अर्थतन्त्रमादेखि लिएर राजनीतिक क्षेत्रमा जुन समस्याहरू छन्, अब विदेश नीतिमा जुन छ र यो होइन र उनीहरू देशको निम्ति आएका हुन् भने एउटा मुलुकको सैनिक रणनीतिसँग जोडिएको एमसिसी ल्याउने, अर्को मुलुकको त्यस्तो विषयसँग जोड्दै नजोडिएको बिआरआई परियोजनालाई लागू गर्ने सम्झौता पनि नगर्ने, एउटा पनि परियोजना नल्याउने, जुन उनीहरूले भनौँ न यो असन्तुलित व्यवहार गरिरहेका छन्, यसलाई चेन्ज गरेर देखाउनु न त।
भनेको आज नेपाल चलाउने भारत र अमेरिका हो।
अब अवश्य नै। अनि एउटा कुरा के हो भने जति पनि परिवर्तन भएका छन् सबैले खोसेर हेर्ने हो भने त्यसको पछाडि यस्तै विदेशी शक्तिहरूको खेल देखिन्छ, उनीहरूको सुस्त व्यवस्थापन देखिन्छ। र म तपाईँ मार्फत सारा देशवासीलाई के भन्छु भने नेपालमा भएका ठुल्ठुला परिवर्तनलाई बुझ्नको निम्ति, यहाँको राजनीतिक क्रियाकलापहरूलाई बुझ्नको निम्ति यहाँका नेताहरू र उनीहरूको नीति मात्रै बुझेर पुग्दैन। यी नेताहरू र नीतिहरूको यिनीहरूको नीति त बुझ्नै पर्यो, सँगसँगै कुन बाह्य शक्तिले कसरी खेलिरहेको छ भन्ने पनि पत्तो लगाउनु पर्यो, तब मात्रै यहाँको परिवर्तनको असली अर्थ बुझाउन सकिन्छ। त्यही कारण अहिलेको यो पछिल्लो पटक जुन असार 17 गते जुन मध्यरातमा एउटा व्यापारीको घरमा जुन दुई ठुला दलहरूले राष्ट्रियताको नाउँमा, स्थिरताको नाउँमा, माने सुशासनको नाउँमा, आर्थिक गतिशीलताको नाउँमा जे काम गरेका छन्, यसको पछाडि पनि बाह्य शक्तिहरू छन्, होइन?
सहमति भयो।
र यी दुईटा दलको आफ्ना स्वार्थहरू, आफ्ना उच्च पदस्थ नेताहरूलाई जोगाउने स्वार्थ र आफ्नो मिसन 84 को निम्ति दुइटैले आफू आफूले बाजी मार्ने उद्देश्यले यो 17 गतेको देखिन्छ। र यो स्वार्थको निम्ति भएको हुनाले यिनीहरूकोमा स्वार्थको टक्कर हुने बित्तिकै यो सरकार फेरि बदलिने खतरा छ। किनभने यो कुनै नीति विचार सिद्धान्तमा आएकै होइन। अघि कुनै पनि बेला जब यिनीहरूको स्वार्थमा टक्कर हुन्छ नि तब ढल्छ, त्यो हुनु पर्यो।
यो सरकार जति बेला पनि ढल्न सक्छ।
किनभने जस्तो भनौँ न, उनीहरूले अब बाह्य शक्तिले किन गर्यो भने प्रचण्डको नेतृत्वमा सरकार भइरह्यो भने प्रचण्ड अस्थिर मान्छे भएको र अलिकति मौकावादी पनि मान्छे भएकोले प्रचण्डको पार्टीमा अलिकति बिआरआईलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मान्छेको जमात पनि बढी भएकोले र यदि माओवादी केन्द्रभित्रका ती चिनसँग नेपालको सम्बन्ध राम्रै होस् भन्ने मान्छेको दबाब बढ्यो भने प्रचण्ड अस्थिर मान्छे छन्, यी अवसरवादी पनि छन्। हिजो पनि यिनले कहिले वैद्यपट्टि लागेर कहिले बाबुरामपट्टि लागेर आफ्नो नेतृत्व जोगाउँथे। अहिले पनि यो बिआरआईको सन्दर्भमा बिआरआईपट्टि लागेर अथवा त्यो बिआरआई समर्थकपट्टि लागेर या विरोधीहरूसँग सन्तुलन गर्ने नाउँमा यिनले बिआरआईसँग सम्झौता गरिहाल्ने हो कि बिआरआईको त्यो बिआरआई प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट प्रयोगमा सही भएपछि बिआरआईको कुनै प्रोजेक्ट ल्याइहाल्ने हो कि होइन? अब यसमा भनौँ नेपालमा घाटै नहुने गरी प्रोजेक्ट ल्याउनु भनेको मेरो विचारमा म त्यो ठाउँमा भएको भए त मैले ल्याउने कुरा के हुन्थ्यो र नेपालको पूर्वपट्टि सबै इलेक्ट्रिफिकेसन गर्नको लागि हामीले हाइटेन्सन लाइन कहाँ कहाँ पुर्याउनु पर्ने हो, होइन, त्यो गर्ने। अर्कोपट्टि हामीले बस्तीको पुनर् स्थानान्तरण, सुरक्षित ठाउँमा बस्तीको स्थानान्तरण गर्ने जस्ता विषयहरूमा हामीले चिनबाट भनौँ त्योबाट ऋण लिएर हामीले काम गरे पनि हामी त्यसको हामीले कमाएर त्यसबाट हुने बेनिफिटबाट हामीले भनेको समयभित्र पुरा गर्न सक्थ्यौँ। र चिनले हामीलाई चाहिँ भनौँ न 1.5-2% हामीलाई ऋण दिने हो र उसले त्यो ऋण दिनेकोमा आधा जस्तो उसले अनुदान पनि दिन्छ, होइन? त यसरी अब बाह्य शक्तिहरूको चाहिँ अब यो प्रशासन चलाउनको लागि जति पनि ऋण अनुदान लिने र नेपालकै विकासको निम्ति चाहिँ भनौँ न थोरै सस्तो दरमा ऋण लिएर पनि नेपालको भनौँ न यो पूर्वाधार निर्माण गर्ने र नेपालको विकासको निम्ति चाहिँ चिनसँग चाहिँ कुनै सहकार्य नै नगर्ने जुन नीति लिइरहेको छ, त्यो यो नीति अहिलेसम्म रहेको नीतिलाई हेरौँ न त। यदि सरकारले अहिले हिजो नभएको काम गर्न आएको हो भने यसले बिआरआई सम्बन्धी कुरालाई अगाडि बढाओस् न त, हेरौँ न।
जस्तो आजको सरकारलाई चाहिँ सरकार ढलेर आउँदै गर्दाखेरि नेपाली जनताको धारणा के देखियो भने सामाजिक सञ्जालका टीका टिप्पणीहरू यावत कुराहरू हेर्दाखेरि अहिलेको कङ्ग्रेस र एमालेको सरकारभन्दा बरु त्यही प्रचण्डको सरकार ठिक थियो भन्ने किसिमका टीका टिप्पणी धेरै आइरहेको अवस्था पनि छ।
अनि यो त के हो?
कारण के हो सर यो?
अनि यसो एउटा कुरा के हो भने जो मान्छेको एउटा कुरा के हुन्छ भने एक महिना अगाडि लडेर दुखेको कुराभन्दा आजै घाउ लागेको कुरा बढी दुख्छ के। त्यही कारण हिजोका प्रचण्डले जहाँ जहाँ दुखाए मान्छेले अहिलेको चोट सम्झे, हिजोको चोट भुलेका छन्। त तिनले पनि मैले अघि भने नेपालको स्वतन्त्रता सार्वभौमिकता त टुक्रा टुक्रा गर्दै बिक्री गर्नेमा त प्रचण्डको नाम एक नम्बरमा आउँछ नि त, होइन? अघि मैले तिन चारवटा उदाहरण पनि दिइसकेँ। अब अहिले यिनीहरूले जे गरिरहेका छन्, यिनीहरूको अघि भने आफ्ना नेताहरूलाई जोगाउने स्वार्थ रहेछ, आफ्नो अब भनौँ न यो मिसन 84मा आफ्नो आफ्नो बहुमत ल्याउने यिनीहरूको उद्देश्य छ, त्यसमा टक्कर भयो भने यिनीहरू फुट्ने हुन्।
अब त्यसको निम्ति पैसा जम्मा गर्ने उनीहरूको दोस्रो उद्देश्य हो।
तर भ्रष्टाचारको कुरा गर्दै गर्दाखेरि चाहिँ प्रचण्डको सरकारको जुन 18 महिना कार्यकालमा जति पनि फाइलहरू खोलिए, जति पनि ठुला ठुला पुँजीपति, नेपालकै एक नम्बर व्यापारी, अरबपति व्यापारीदेखि लिएर मिडियाका मालिक जसलाई आठौँ दलको रूपमा पनि हेरिन्छ, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा जे होस् जनताको अगाडि चाहिँ तिनीहरूको मुकुन्डो उतार्न सफल भयो।
र
त्यतिको काम पनि वर्तमान अहिलेको सरकारले गर्दैन भन्ने किसिमका जनताका टीका टिप्पणी भइरहेका छन् सर।
होइन, एउटा कुरा के हो भने एउटा लहर, जनताको भ्रष्टाचार विरोधी लहर थियो र धेरै पहिले नै त्यो सरकार बन्नुभन्दा अगाडिदेखि नै त्यो एउटा लहर बढेको र धेरै कुराहरू चाहिँ आफै पाकेर फ्यात्तै झरिसकेका थिए। खास गरी भुटानी शरणार्थी केस चाहिँ आफै कुहिएर निस्किसकेका थिए। कयौँ त्यही मान्छेकोमा जी भन त्यो सम्बन्धित निकायले अब त्यसको खोजी नीतिको स्पष्टीकरणको पत्र पनि काटिसकेको स्थिति थियो र त्यसलाई रोक्नै नसक्ने स्थितिमा प्रचण्डको सरकारले त्यसलाई अगाडि बढाएकै हो, नबढाएको होइन। तर के भने प्रचण्डको सरकार त्यो पनि के भने ती गतिविधिहरूमा उनका मान्छेहरू बढी नपरेको हुनाले जुन जुन ठाउँमा उनका मान्छे परेका छैनन् ती ती ठाउँमा फाइलहरू खोज्ने र त्यसलाई अगाडि बढाउने त काम गरे, तर पनि त उनी साङ्गेमा त पुगेनन् नि त।
तर आफ्नै पार्टीका व्यक्तिहरू पनि त तानिए नि, माओवादी केन्द्रका तानिएन।
अनि अन्तिमसम्म त पुगेनन् नि त। एक दुईजनालाई केही तानेर उनीहरूलाई पछि छुट्टी दिएको पनि देखेका छौँ हामीले, होइन। तर उनी अन्तिमसम्म पुगेन, उनी अन्ततोगत्वा सम्झौता नै गरे, होइन। त्यो चाहिँ के हो भने उनले आफ्नो मान्छे नपरेको हुनाले जनताको लहर पनि बढाएको छ भ्रष्टाचारको विरोधमा। एक दुईजनालाई कारवाही गरेर मेरो वाइवाई हुन्छ, मेरो भोट बढ्छ, म पछि आउन सक्छु भने गरेन, त्यसलाई साङ्गेमा टुङ्गो त कहीँ पनि पुर्याएको छैन नि त।
तर काम त गरेको नि प्रचण्ड नेतृत्वको सरकारले।
त्यसले गर्दा त्यो के हो भने उनले एउटा झुटो पपुलारिटी ल्याएर आफ्नो मत बढाउने काम गरेका हुन्। त्यो चाहिँ के भने र
तर आज त जनता प्रचण्डको पक्षमा छन्।
यिनीहरूले चाहिँ त्यति पनि गर्दैनन्, यिनीहरूले त त्यति पनि गरेनन्, किनभने अब यिनीहरूकै मान्छे परेको छ नि त धेरै, होइन।
प्रचण्डले जति नै गर्दैन यिनीहरूले अहिलेकाले।
चाहे तपाईँ अब सहकारीको विचलनको कुरा गर्नुहोस्, चाहे ती अरू केसमा भुटानी शरणार्थी लगायतका केसमा गर्नुहोस्, यिनै काङ्ग्रेस एमाले मान्छेहरू बढी परेका छन्। त्यस कारण यिनीहरूले त्यो कुरा त गर्दै गर्दैन त, हामी हेर्दै जाउँ न त।
आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूको पत्नी आज परराष्ट्र मन्त्री हुनुभएको छ आरजु देउवा राणा। उहाँमाथि नै भुटानी शरणार्थी प्रकरणमा चाहिँ मुख्य नाम जोडिएको, अब त भन्दा अलिक तुच्छ सुनेला नाइकेको रूपमा उहाँलाई समाचार माध्यमहरूले छरपष्ट रूपमा समाचार छापिरहेको र केही प्रमाणहरू समेत रहेको भन्ने कुरा पनि आइरहेको छ। उहाँलाई नै आज परराष्ट्र मन्त्री बनाउँदा वर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको सरकारले अब काम गर्न सक्ला र ती भुटानी जति पनि फाइलहरू थिए ती दबाउनको लागि यो सरकार बन्यो, उहाँलाई परराष्ट्र मन्त्री बनाइयो, यावत किसिमका कुराहरू त आइरहेका छन्।
त्यो मैले अघि नै भनिसकेँ नि त, जो भ्रष्टाचारको विरोधमा जुन लहर थियो र अब प्रचण्डका मान्छेहरू धेरै त्यस्तामा नपरेको हुनाले उनीहरूले पनि त्यसलाई अगाडि बढाए जस्तो गरेका थिए, पपुलारिटीको निम्ति, झुटो पपुलारिटीको निम्ति बढाएका थिए। कहीँ त्यसले आफ्नै मान्छे पनि पर्ने हुन् कि भनेर आँतिएर काङ्ग्रेस एमाले मिलेर यो स्थिति आएको हो। र कोही पनि मान्छे यदि आरजु राणा पनि त्यसमा इन्भल्भ भएको होइनन् र त्यसमा उनको कुनै दोष छैन भने उनले डराउनु पर्ने त केही कारण होइन। बिचमा धेरै कुरा उठ्दा उनी देशबाट पनि उनी गायब भएर रहिन्, होइन।
त रातारात सरकार ढलाइयो।
पछि आएपछि उनीसहित गएर शेरबहादुरले केपी ओलीलाई प्रधानमन्त्री बन्न बाटो दिए, होइन। भनेपछि त यो चाहिँ त्यस्तै भेस्टेड इन्ट्रेस्टको निम्ति गरेको काम भन्ने त व्यवहारले देखियो नि। त्यहाँदेखि यस्तो भएपछि यदि अब यिनै दुईवटा दलका मान्छेहरूलाई जोगाउनको निम्ति भनौँ न भ्रष्टाचारको विरोधीको कारबाहीलाई चाहिँ अगाडि बढाउन सकिँदैन र अगाडि बढाउनु पर्ने छन् र त्यसलाई नै रोक्ने हो भन्ने कुरा समयक्रममा देखिन्छ।
यो सरकारको आयु कति लामो हुन सक्छ?
त यो एउटा कुरा के हो भने अब बाह्य शक्तिहरूको कुरा गर्ने हो भने एउटा हिन्द पश्चिमाको पश्चिमा शक्तिले प्रचण्डलाई प्रधानमन्त्रीमा नरुचाएकोले प्रधानमन्त्रीमा प्रचण्ड रहिरह्यो भने उनको अस्थिरता, अस्थिर स्वभाव र अवसरवादी स्वभावले गर्दा पार्टीभित्रकै दबावले उनले बिआरआई कार्यान्वयन सम्झौतामा सही गर्ने हुन् कि बिआरआईको प्रोजेक्ट ल्याउने हुन् कि भन्ने डर भएकोले यो परिवर्तन भयो एकापट्टि। अर्कोपट्टि त्यसो गर्ने क्रममा अब जुन प्रधानमन्त्री भएका छन् यसलाई फेरि अर्को हिन्द पश्चिमाको अर्को शक्तिले त्यसलाई रुचाउँदैन, होइन, अर्को शक्तिले रुचाउँदैन, त्यो कसलाई रुचाउँदैन सबैलाई थाहा छ। अब त्यो नरुचाउने शक्तिलाई नेपालबाट सहयोग गर्ने भनेको प्रचण्डजीहरू हुन्, माधव नेपालहरू हुन्, होइन, अब रासोपाहरू हुन्। उनीहरूको भनौँ सत्तामा रहिरहने सपना टुटेकोले गर्दा उनीहरू चाहिँ एकदम पानीबाट निक्लाएको बालुवामा फ्याँकिएको माछा जस्तो फटफटाइरहेका छन्। उनीहरू यिनीहरूलाई ढाल्नको निम्ति 24 घन्टा क्रियाशील छन्। अनि अर्को एउटा बाह्य शक्तिलाई पनि अब अहिलेको प्रधानमन्त्री विभिन्न कारणले आफ्नो विभिन्न कारणले उनीहरूले रुचाइरहेको छैन।
र फेरि उनीहरू स्वार्थको निम्ति एकगुठ भएका हुन्। त्यही कारण उनीहरूमा स्वार्थ बाँध्ने बित्तिकै, एउटा अनुकूल स्थिति हुने बित्तिकै यो सरकार ढल्छ।
हस् त, यहाँको सान्दर्भिक अमूल्य र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
बहुत धन्यवाद।